आजको यो हाम्रो मोटरसाइकल र्याली लगभग 5000 भन्दा बढी छ। यो 5000 भन्दा बढीको मोटरसाइकल र्याली देखेर यहाँका ठगहरू, यहाँका जेन्जीका हत्याराहरू अनि आफ्नो आफ्नो घरमा पैसाको बङ्कर राख्नेहरूको मुटुमा चाहिँ ढ्याङ्ग्रो पक्कै ठोकेको छ। प्रत्येक नेपालीहरूले भोट दिन जाने बेलामा त्यो बेला सम्झिनेछ जुन बेला बत्ती निभेको थियो, त्यसपछि हाम्रो पानी टार्ने पम्प चाहिँ बन्द भएको थियो, उद्योग धन्दाहरू बन्द भएको थियो, ती सबै टस नस भएको अवस्थामा अहिले हाम्रो पानी टार्ने पम्प पनि खुलेको छ, बत्ती बलेको छ, चिम बलेको छ। प्रत्येक नेपाली घरबाट निस्केर भोट दिन जाने बेलामा चिमलाई हेर्नेछ, चिम बलेको हो कि होइन भनेर चिमलाई हेर्नेछ। र तपाईहरुलाई थाहा छ, 12 दिनको अलमलमा हामी परेका थियौँ। 12 दिनको अलमलमा के गरौँ, कसो गरौँ, के भएको, के गर्ने, अलमलबाट हामी मुक्त भएका छौँ। अब त्यो अलमलबाट हामीले पहिला नै भनेको कुलमान घिसिङ यो देशको प्रधानमन्त्री हुनेछ भनेर भनेको छ। यो 12 दिनको अलमल सकाएर हामी यहाँ आउँदाखेरि अब फेरि हामीले पुनः भनेका छौँ, अब यो देशको प्रधानमन्त्री कुलमान घिसिङ हुनेछ। अब हामीले यति भन्दै गर्दाखेरि कुलमान घिसिङ किन प्रधानमन्त्री त भनेर एउटा क्वेसन पनि आउन सक्छ। म एकै मिनटमा भन्छु, किनभनेदेखि यो देशमा गफ गर्नेहरू धेरै आए, धेरै आए, गफ गर्नेहरू, काम गर्नेहरू थोरै आए, काम गर्ने थोरै आए। ती थोरै मध्ये उत्कृष्ट काम गर्ने मान्छे भनेको कुलमान घिसिङ नै हो। उहाँले अरू कुरो छैन, उहाँले यो विद्युत प्राधिकरणमा गरेको कामको डेलिभरी, त्यसपछि 3वटा मन्त्रालय सम्हालेर काम गरेको डेलिभरी, यो प्रमाण हो कि देश सम्हाल्ने मान्छे कुलमान घिसिङ नै हो। आज यो हाम्रो भव्य र सभ्य मोटरसाइकल र्यालीको परिकल्पनाकार मेरा मित्र श्री गुरुङ यहीँ हुनुहुन्छ। हामी अलमलमा यो 12 दिनको अलमलमा के गरौँ कसो गरौँ चाहिँ अलमल भएकै हो। र त्यो अलमलपछि हामीले एउटा जेन्जीको पार्टी, हाम्रो राष्ट्रिय परिवर्तन पार्टी जेन्जी युनाइटेडसँग हामीले एकता गरेपछि एउटा धक्का दिएकै हो। र आज मोटरसाइकल र्याली गरेर पनि यी फटाहरूलाई हामीले धक्का दिएकै हो। अब हामी अगाडि बढ्नेछौँ र आगामी फागुन 21 गते हुने चुनावमा प्रत्येक नेपालीले घरमा निस्किँदाखेरि चिम बल्या थियो कि थिएन भनेर याद गर्नेछ। मेरो घरमा आजभन्दा 8-9 वर्ष अगाडि चिम बल्या थियो कि थिएन, चिम कसले बाल्यो भनेर याद गरेर मात्र भोट हाल्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक नेपालीले चिम हेरेर, आफ्नो घरको चिम हेरेर मतदान गर्न आह्वान गर्दै धेरै कुरा नगरिकन पुनः एकपटक उज्यालो नेपाल पार्टी जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भन्दै मैले कुरा टुङ्ग्याएँ। धन्यवाद।